हेलो, हाई, नमस्ते। हजुरहरूलाई स्वागत छ गङ्गा मगर च्यानल भिडियोमा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला नि, सन्चै हुनुहुन्छ होला भन्ने आशा छ है। अनि ल अब यति भन्दै मैले चाहिँ खाना खानु लागेँ। आज चाहिँ के छ भने विशेष आज मैले फेरि पोर्कको मासु लिएर आएको छु है त। यो छ पोर्कको भातै टाँसिएछ जस्तो छ सबै यसमा त, हो त नि। यी पोर्कमा आज चाहिँ मैले बोइल गरेर चाहिँ मजाले झोल ग्रेभी बनाएको छु। यसमा यो भयो, यो आलुको अचार, अनि यसमा चाहिँ यो सलादहरू है। आज चाहिँ सलादहरू चाहिँ काँचो गोलभेडा एकदम मिठो लाग्छ। यो काँचो गोलभेडा चाहिँ मलाई पहिला पहिला हामीले यसरी काँचो गोलभेडा चाहिँ एकदम खान्थ्यौँ कि, त्यही भएर आज चाहिँ मैले पाकेको, काँचो होइन, पाकेको गोलभेडा ल भन्दै खाएँ है त। ल सुरु गरौँ ल। ल आज चाहिँ पोर्क है, अलि हातले छेकै क्या हो, खान्छु है। पोर्क धरानी च्याच्चे। कस्तो थालभरि जुठो लागे जस्तो छ हो नि। हड्डी त खतरा रहेछ नि त। जय हो, खाम है। अचार त राखेन छ हौ। अचार है, साँधेको आलुको, प्याजको, गोलभेडाको साँधेको अचार यो चाहिँ। वाउ। कस्तो फेरि सुरुमै अड्किने बानी कि। वाउ, साह्रै मिठो भएछ हौ। झोल त कम ल्याएछ। साह्रो मिठो भएछ हौ। बसौँ। कागती। वाउ।
नकाटी ल्याएको गोलभेडा टोक्दाखेरि त कहाँ पुग्यो। मैले अलिकति अझै खाना थपेँ है यसमा। दामी मिठो। अचार। आलु, मासु राखेर पनि खाइदिउँ न। एकदमै मिठो भएछ।
फेभरेट। यो गोलभेडा त बारीमा रातो फलेको देख्यो भनेदेखि अहिले पनि टिपेर कस्तो खानु मन लाग्छ। आज त्यही भएर भैयाले अलिक ठुल्ठुलो गोलभेडा ल्याएर छ, अनि कस्तो खाम खाम मन लागेर यो चाहिँ एकदम मिठो लाग्छ। मासु त भ्याइहाल्ला जस्तो छ हौ, यत्रो मासु खायो। हेर्दा यत्रो खुर्सानी छ यो, लास्टै पिरो। भयो भयो। खानु पर्यो। ल, मासु त कस्तो मिठो लटक्क पाकेछ, क्या दामी भएछ हौ। अचार त साह्रै मिठो भएछ अचार पनि। अब मिठो, यस्तो मिठो चालले खायो भनेदेखि। अब यो सलादहरूमा चाहिँ यो खानु पर्ला। यसरी खानु चाहिँ मजा आउँछ नि त। ल। दाना साना झराम झुरुम चबाएर खानु साह्रो मिठो। वाह। पहिले गुलियो खाएर अब यो गाजर खाँदा त खल्लो नै हुन्छ होला। आजलाई चाहिँ यति भन्दै खाएर भ्याएँ, यति खाएर भ्याइनँ। हजुरहरूले चाहिँ लाइक, सब्सक्राइब, कमेन्टहरू चाहिँ गरिदिनुलाई, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिइराखिदिनु होला, धेरै माया गरिदिनु होला भन्दै बाई बाई, डन।